साथीहरू, आज मेरो माइला बडौसँग गोठमा भलाकुसारी कुराकानी गर्दैछौँ।
गर्दैछौँ।
मेरो बुवा कान्छा छन्, उहाँ माइला।
माइला।
जेठा इन्डिया छन् रे, साइला मरिगे। मेरो बुवा माइला बडौ कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 75 भएँ।
75 वर्ष पुग्नुभयो। तपाईँको नाम भनिदिनुहोस् हाम्रो।
गोर्खे।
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 उहाँको नाम गोर्खा बहादुर।
गोर्खा बहादुर।
उहाँको घर सुनसरी गाउँपालिका 5 माबाङ तल किसनबाङ स्थितमा रहेको पुलको माथि छ।
किसनबाङ पुलको पुल छेउटी।
पुलको छेउटी छ।
पुलको छेउटी।
मेरो फेरि उहीँ छ, हामी मेरो अलिक तल्ती छ, उहाँको अलिक माथि छ घर।
हुइटी।
हुइटी छ।
जोडिएको छ। अलि
ओर्टिपी जोडेको छ। अन्त तपाईँको जीवनमा दुईवटा विवाह भयो।
दुईटा। पहिला चाहिँ अब सेउरेलीले बिहे गरे, राँगा माइती भुजाएँ। फेरि माइती भुजाएँ, अन्त फेरि एउटा बाख्रा दुईटा बोका मारेँ, माइती भुजाएँ।
पछिल्लो फेरि कहाँबाट गर्नुभएको छ?
अन्त पछिल्लो अब नारबाङ।
नारबाङबाट।
रोकाको छुरी।
रोकाको छुरी। अहिले छन् यहाँ?
यहीँ छ।
यहाँ बढी छन् अहिले।
यहाँ छ। रोकाको छुरी।
रोकाको छुरी। तपाईँको दुवैवटा छोराछोरी भएनन्?
म छोराछोरी छैनन्।
छैन। दर्शकवृन्दहरू, हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्ण सबैले म भन्न चाहन्छु भने उहाँको नाम गोर्खा बहादुर।
गोर्खा बहादुर।
उहाँको घर सुनसरी गाउँपालिका 5 माबाङ किसनबाङ पुलको माथितिर सुनसरी पारी झरना छ, वर छ।
अझ
उहाँको छोराछोरी छैनन् गाइसहरू।
गोर्खेको गैरी खाने कान्छाको छोरा हुनु।
हामीहरू तर उहाँको छोराछोरी छैनन्।
छैन।
त्यही भएर उहाँले मैले एउटा एक सरे कपडा पनि ल्याइदिएको छु।
हो, कपडा पनि आयो।
एक सरे कपडा ल्याइदिएको छु।
ओढाउँछन् छोराहरूले।
आज हामी पुरा 3 वर्षको जाँड हामी खाँदै बडो भतिजा।
खाने। बसिमको।
हामी मगरको सानो त बडो जो हो नि।
बडो।
छेत्रीको सानो चाहिँ बा, माइला बा।
माइला बा।
माइला बा।
माइला बा।
हामी चाहिँ यहाँ अब यहाँ साग पकाउँछौँ, आँतो, मकैको आँतोसँग खान्छौँ।
खान्छौँ।
गोठमा त भयो होइन र?
गोठमा त भयो।
भयो। अन्त यहाँ अब जाँड खानु पर्यो अलिकति, माति कि मलि रङ रङ पनि भयो कि भन्दो।
भयौँ, भयौँ।
भयो कि। र उतिखेरको जाँड त लाग्ने त भयो।
लाग्ने भयो।
अन्त अब दुःखको कहानी सुनाउनु त तपाईँसँग धेरै पो छ।
छ पो।
अन्त त्यो त दिनै नबित्ने, रातै नबित्ने पो छ।
छ भने।
जे जस्तो भयो भने।